सरी आज
सुरुदेखि अन्तिमसम्म रोएको रोइ यो भोगेकै जीवन एकदमै एकदम राम्रो। Thank you यो फिल्मलाई।
मलाई लाग्छ उहाँ एउटा राम्रो सिनेमा बनाउन सक्ने एउटा क्षमता भएको मान्छे इन्डस्ट्रीमा हुनुहुन्छ र उहाँले एकदम न्याय गर्नुभएको छ यो विषयवस्तुलाई।
Sabasta Entertainment. Fresh News.
Compromise गर्नु भएन, जे बनाउँछु भन्नुभयो त्यही बनाएर देखाउनु भयो। अब जीवन आमा होइन भन्ठान्नेहरूको लागि बेग्लै अर्को कल्पनाको संसार होला, त्यसमा रमाउन आह्लादित हुनुहुन्छ होला। तर जीवन आमा पनि हो भन्नेहरूका लागि एउटा क्लासिक सिनेमा बनेको छ र यसले नेपाली चलचित्र उद्योगलाई अझ अगाडि बढाएको छ। भनेपछि उहाँ आफ्नो कर्ममा 100% सक्सेसफुल हुनुहुन्छ, सफलताको असाध्य नजिक हुनुहुन्छ। दिपेन्द्रजीलाई हार्दिक बधाई छ।
हुन्छ, म सर्टकटै भन्छु, सबै कुरा नेसाजीले भनिसक्नुभयो। के छ भन्दाखेरि हामी सबै कुरामा धेरै कुराले बोकेको छ र छोरा मात्रै चाहिन्छ कतिको कुरा छ नि, त्यसलाई पनि समेटेको छ कि छोरी पनि एउटा छोरा बनेर देखाउन सक्छ भन्ने कुरा पनि सिनेमामा देखेको छ। अरू कुरा त निशाजीले भनिसक्नुभयो। समग्रमा आमालाई जुन कुरा उहाँले भन्नुभयो, दिपेन्द्र के खनालले एउटा डेप्थमा सिनेमा बनाउने मान्छे जस्तै पशुपति प्रसाद मैले सोचेको थिएँ, त्योभन्दा अझै बढी मैले आमालाई पाएँ, आमा मुभिजमा पाएँ। जुन कुरालाई भन्न खोजेको कुरा क्लियरली र उसको लेखन, निर्देशन, cinematography fantastic. Congratulation Dipendra, thank you, thank you.
Rabi sir र निकिता म्यामलाई। निकिता म्याम,
Congratulation साह्रै राम्रो फिल्म बनाउनु, साह्रै राम्रो जीवन्त सिनेमा।
Thank you. Thank you.
हजुर,
तपाईँलाई एउटा सामान्य दर्शक भएर फिल्म हेर्दाखेरि आमाले कुन कुन ठाउँमा छोयो र कुन कुन ठाउँमा तपाईँ भक्कानिनु भयो अथवा
म रोएँ नै साँच्चै नै मुभी हेर्दा। मैले हप्तामा 5-10 पटक आफ्नो आमालाई सम्झेँ। मेरो जिन्दगीमा पनि त्यस्तै घटना भयो। विदेशमा हुँदा म आमा बिरामी हुनुहुन्थ्यो। आमा बिरामी हुँदाखेरि म नेपाल आएको थिएँ, म विदेशमा थिएँ। म गएको महिना दिनपछि मेरो आमा बित्नुभयो, म आउनु पाइनँ। यो कागजको चक्कर, यो चक्करमा मैले आमाको अन्तिम समय जुन छ मैले त्यो समय मैले देख्न पाइनँ। यो सिनेमा हेर्दाखेरि मलाई पटक पटक मैले आमालाई सम्झेँ। मैले आफ्नो आमालाई सम्झेर मात्र होइन, दिपेन्द्रजी एउटा यस्तो डिरेक्टर नेपाली सिनेमा इन्डस्ट्रीले पाएको छ, एउटा सिरियस मेकर हो उहाँ। उहाँसँग मेरो यो पहिलो भेट हो। मैले यसभन्दा अगाडि उहाँलाई भेटेको पनि थिएन, पहिलो पटक भेट्दैछु। तर सिनेमाको त्यो आर्टलाई किताब पढे जस्तो गरी उहाँले यसरी यस्तो मजाले बाँध्नुभयो। सिनेमा बिचमा स्लो छ, अगाडि स्लो छ अलिकति। अब त्यो सिनेमै हेर्ने दर्शकहरूको लागि अलिकति फास्ट अलिकति छैन, त्यो अलिकति स्लो छ, त्यसलाई मैले लाग्यो। तर सेकेन्ड हाफमा जसरी उहाँले सिनेमालाई बाँध्नुभयो, आफ्नो कथा हाम्रो कथा जस्तो लाग्छ। त्यो मतलब कुनै आयात गरिएको होइन कि घर घरको स्टोरी जस्तो लाग्छ। र एक एक कलाकारले गरेको एक एकवटा पर्फर्मेन्स सबै चिज हेर्दा म मिथिला दिदी नै कतै देखेको थिएँ। म मिथिला दिदी उहाँको अभिनयको त कति प्रशंसा गर्ने, म एकदमै धेरै प्रशंसा गर्न चाहन्छु। र यो मेरो लागि मैले धेरै पछि हेरेको एकदमै राम्रो सिनेमामा पर्दछ। Thank you so much यो अवसर मलाई दिनुभयो।
यतापट्टि मलाई लाग्छ ऋचा दिदीको आँखाबाट आँसु थामिरहेको छैन, किनभने हालसालै मात्र उहाँले पनि आफ्नो आमा गुमाउनु भएको छ। एकदम छोटो प्रतिक्रिया पक्कै पनि तपाईँलाई त छोयो नै होला।
I'm so sorry आज चाहिँ।
मम्मी हाल्नुभयो भने।
आमा हुनुहुन्छ नेपाली फिल्म क्षेत्रको,
हजुर,
कस्तो लाग्यो सबैजनाको आँखामा आँसु भरिएको छ?
सबभन्दा पहिले बधाई दिन्छु हाम्रो डाइरेक्टर साहबलाई। धेरै राम्रो फिल्म बनाउनु भएको छ, धेरै राम्रो फिल्म। किन अहिलेको सन्दर्भमा जुन चलिआएको, जुन हाम्रो देशमा अहिले भइरहेको चिजमा यो जुन यो सन्देशमूलक फिल्म हो, यो धेरै राम्रो फिल्म हो। मिथिलाको त कुरै भएन, उसको अभिनयमा त कुरै गर्ने कस्तो खोट लाग्ने कुरै छैन। र अहिले मलाई मन परेको चाहिँ अहिले नयाँ केटी उहाँको हो यो हिरोइन, उसको पनि मलाई अति राम्रो लागेको, उसको पनि मलाई मान्छु, राम्रो लाग्यो। धेरै राम्रो कलाकार हुन्छन् उनी पछि।
धन्यवाद यहाँलाई, धन्यवाद।
हस् हस्।
निकिता म्यामलाई कस्तो लाग्यो?
र निकिता म्याम, उहाँ एउटा छोरा भएर पनि उहाँको आँखाबाट आँसु आयो। तपाईँ छोरी हुनुहुन्छ, आमा हुनुहुन्छ, बुहारी हुनुहुन्छ, यो फिल्मलाई कसरी महसुस गर्नुभयो?
मैले चाहिँ एज अ अडियन्स भन्नुपर्दा सबै कलाकारहरूको एक्टिङ एकदमै राम्रो लाग्यो। झन् मलाई सुरक्षाको एक्टिङ त यस्तो मन पर्यो। अझै पनि मिथिला दिदीको र दिपेन्द्रजीको काम पनि मलाई एकदमै राम्रो लाग्यो।
मेरो आमा है पहिलोचोटि मिडियामा फिल्म हेर्न आउनुभएको।
त्यही कारणले चाहिँ म सबैलाई फिल्म चाहिँ अझै पनि हेर्नु भनेर सबै दर्शकहरूलाई पनि भन्न चाहन्छु र मलाई यो फिल्मले एकदमै मन छोयो, एकदमै राम्रो लाग्यो मुभी र स्पेसली उहाँको काम एकदमै राम्रो लाग्यो। उहाँले कस्तो मजाले प्रेजेन्ट गर्नुभएको छ सिनेमालाई, त्यो एकदम अप्रिसिएटेड छ।
कति असल छोरो पाउनु भएको छ तपाईँले, तपाईँ भाग्यमानी आमा, यति चाहिँ म भन्छु, एकदम भाग्यमानी आमा तपाईँ।
र रवि सरलाई जस्तो तपाईँले पर्दामा हेर्दाखेरि आफ्नै कथा हेरिरहेको महसुस गर्नुभयो, तपाईँलाई लागेन यो मेरै कथा कसरी आमामा आएछ भनेर?
म त्यहाँ एकदमै टच भयो, म हतपत यस्तो सिनेमाले म फेरि अलिकति सिनेमा हेर्दा प्रायः मलाई अलिकति दुःख लाग्ने सिनहरूमा अलिकति म दुःखी हुने नै मान्छेमा पर्दछु। यहाँ चाहिँ मलाई एकदमै धेरै टच भयो, मलाई एकदमै फिल भयो। तर ओभरअल मैले भनिहालेँ सिनेमा राम्रो, केही कमी कमजोरीहरू हामी विभिन्न सीमित स्रोत साधनका बावजुद सिनेमा निर्माण गर्नुपर्ने एउटा अवस्थामा हामी छौँ त्यस अर्थमा। तर मलाई विश्वास छ दिपेन्द्रजीका आगामी प्रोजेक्टहरू, उहाँका अगाडिका जति पनि छन्, मतलब सिनेमालाई उहाँ सिरियसली लिनुहुन्छ भन्ने कुरा मैले पाएँ। अब कमी कमजोरी केलाउने त्यति धेरै समीक्षक हुने हैसियत म राख्दिनँ। म धेरै लामो समय अगाडि चाहिँ सिनेमासँग सम्बन्धित कार्यक्रम गर्दा त्यसलाई अलिक केलाउँथेँ, अहिले म त्यति हैसियत त राख्दिनँ, मेरो त्यो क्षमता पनि छैन। तर मेरो विचारमा जहाँसम्म मलाई लाग्छ उहाँ एउटा राम्रो सिनेमा बनाउन सक्ने एउटा क्षमता भएको मान्छे इन्डस्ट्रीमा हुनुहुन्छ र उहाँले एकदम न्याय गर्नुभएको छ यो विषयवस्तुलाई, सबैको घरको कथा जस्तो लागेको छ मलाई। हस्, धन्यवाद धेरै। हेर्नुहोस्, हस्,
धन्यवाद यहाँहरू दुवैजनालाई। र अब आमा छोरालाई एकछिन समय दिउँ। आमा खासमा बोल्न त सक्नुहुन्न होला।
होइन, भयो भयो,
दिपेन दाई के भन्नुहुन्छ हेर्नुहोस्, तपाईँले आफ्नै आमालाई पनि नरुनु।
होइन, खोइ केही छैन अहिले।
अहिले ठिक छ भलाई। मिथिला दिदी अगाडि
ल, नमस्कार।
कस्तो फिडब्याक रेस्पोन्स पाउनु भएको छ?
दिदी अलि अगाडि आइदिनु भयो भने आइदिनु होला।
यता
मिथिला दिदी, तपाईँ
हजुर
Job well done, job well done, well done,
हेरेर सबैले रुवाउनु भयो,
हो,
well done, well done.
साँच्चै रोको हो?
Sir, म कल ब्याक गरेँ।
सबैजना रुनुभयो र यो रुवाईलाई तपाईँ कसरी लिनुहुन्छ? फिल्म हेरेर सबै दर्शकहरू हलबाट रुँदै निस्किनु भएको छ, यसलाई कसरी लिनुहुन्छ?
म के भन्छु भने दर्शकहरूले काहीँ न काहीँ आफूलाई भेट्नु भएको छ। जबसम्म स्क्रिनमा देखेको विषयवस्तुले मुटुमा छुँदैन नि, त्यो आफ्नो हुँदैन। यो आफ्नो भएको छ, आफ्नो कथा भएको छ, मेरो भएको छ। समग्रमा यो हामी सबै नेपालीहरूले भोगिरहेको कथा हो। त्यसमाथि झन् हाम्रो दिपेन भाइले जुन किसिमको सब्जेक्ट उठाउनु भयो र पर्दा पछाडिको आमा भन्छु म उहाँलाई, पर्दामा एकछिन देखे पनि तर उहाँ चाहिँ सशक्त आमा हो अझ होइन। उहाँहरू दुईजनाको यो सफलतालाई र उहाँहरूले देखाउनु भएको यो जुन ऐना भनौँ न, चलचित्रको माध्यमबाट हामीले समाजलाई केही न केही चित्रण गराउँछौँ, केही न केही देखाउँछौँ कि हामी के भोगिरहेछौँ। तर त्यो भोगाई मेरो उहाँहरूको मात्रै नभएर हामी सबै आम नेपालीको हो। त्यसैले नै होला थाहै नपाई आँखाबाट आँसु झऱ्यो।
र आज शर्मिला म्यामको जन्मदिन पनि छ, तपाईँलाई जन्मदिनको शुभकामना।
ल, ह्याप्पी बर्थडे।
Thank you.
र योभन्दा अगाडि पनि तपाईँले फिल्ममा लगानीकर्ताको रूपमा हुनुहुन्थ्यो र मलाई लाग्छ यो फिल्मले चाहिँ विशेष गरी दर्शकहरू, समीक्षकहरूको मन जितेको छ। एउटा निर्माताको लागि यो सबै प्रतिक्रिया आउँदा कस्तो अनुभव भयो?
अब म धेरै नै खुसी छु होइन। अब मैले अरू पनि सिनेमा बनाउँछु होला, तर आमा जस्तो सिनेमा चाहिँ अब मैले बनाउन सक्छु जस्तो लाग्दैन। त्यति राम्रो सिनेमा बनेको छ। मेरो भाइलाई एकदम धेरै धेरै धन्यवाद होइन, यस्तो राम्रो सिनेमा दिनुभयो हामीलाई। म धेरै
Thank you सबैलाई, एकदम धन्यवाद।
हस्, यहाँ उषाजी हुनुभयो।
जान्छु है म, उषा म गएँ ल।
एकछिन वान मिनट, यहाँ उषाजी हुनुभयो।
उषाजी सर्टकटमा आमा फिल्मले तपाईँलाई कति
धेरै नै छोयो, रिलेट गर्न सकियो। त्यहाँ भएको विभिन्न पात्रहरूसँग चाहिँ आफूलाई भेटेँ। अनि कति राम्रो फिल्म बनाउनु भएको छ दिपेन्द्रजीले। अनि वान्स अगेन कङ्ग्रेचुलेसन्स। अनि हाम्रो समाजको विकृतिहरू जुन किसिमले देखाएको छ त्यसको लागि ठुलो ठुलो ताली। आजको दिनमा हस्पिटल्सहरू जति 5 स्टार होटल जस्तो देख्छ होइन, तर त्यहाँभित्रको कुरीतिहरू जस्तो मान्छेको सबैभन्दा संवेदनशील समयलाई लिएर अनि पछि युज गर्ने होइन, अनि पछि पैसाको लागि सबै चिज गर्ने, क्लिसे जस्तो सुन्छ तर हामी सबैजना फँसेका छौँ, फस्छौँ होला होइन। यति राम्रो विषयवस्तु उठाएर फिल्म बनाउनु भएको छ। अनि अर्को चाहिँ संवेदनशील चिजहरू जस्तै कि हेल्थ, यो स्वास्थ्य सम्बन्धी, इमोसन सम्बन्धी, धर्म सम्बन्धी जुन कुरा उठाउनु भएको छ हाम्रो समाजको, त्यसको लागि ठुलो ठुलो ताली। अनि एक्टर्सहरूले कस्तो राम्रो काम गर्नुभएको, ग्रेट मेकिङ।
ल, तपाईँहरूलाई पनि सबैजनालाई धन्यवाद, एकदमै समय दिएर आइदिनु भयो, धेरै धेरै धन्यवाद।
र आमाले यस्तो राम्रो रेस्पोन्स पाइरहेको छ, तपाईँहरूले यसमा चाहिँ दर्शकहरूलाई कति हदसम्म हलमा आकर्षण गर्नेछ?
होइन, यस्तो अब हाम्रो चाहिँ त्यो बिजनेसको ग्राफ चाहिँ एकदम बढिरहेको छ होइन। सबैजनालाई म सबै दर्शकलाई धन्यवाद भन्न चाहन्छु, सबै समीक्षकलाई धन्यवाद भन्न चाहन्छु, किनभने त्यो कुराहरूले गर्दाखेरि दर्शकको एकदमै हलमा ग्राफ चाहिँ बढिरहेको छ र सम्भवतः सेकेन्ड विकबाट यो फ्राइडे चाहिँ फिल्म रिलिज हुन्छ जस्तो लागिरहेछ मलाई। यो चाहिँ प्री रिलिज जस्तो फिल भइरहेछ, त्यसले गर्दा हेरौँ। सबैजनालाई धन्यवाद, त्यही भन्न चाहन्छु।
कृषाजी एकदम सर्टकट आमा हेर्नुभयो कस्तो लाग्यो? कहाँ कहाँ छोयो?
म मम्मीसँग जहिले झगडा गर्थेँ, आजबाट मम्मीको एकदम धेरै माया लाग्यो। यो कहिले घर गएर मम्मीलाई हग गरौँ जस्तो भइरहेछ। एकदम टच भयो, रुएँ म।
सुरक्षाजी, सरिताजीले त एकदम बोलिरहनु भएको छ, सरिताजी
हो त,
कहाँ पछाडि हट्या त नि अनि फेरि
बोल्नु न तपाईँ, के हो र?
अब यति राम्रो रेस्पोन्स पाइरहेछ, सबैजनाले मन छोएर आँखाबाट आँसु बगिरहेछ।
तपाईँले बोल्नु भइहाल्यो नि।
तपाईँले फर्स्टचोटि हेर्नुभयो अथवा योभन्दा अगाडि पनि हेरिसक्नुभयो र तपाईँलाई चाहिँ लागेको कस्तो?
मेरो थर्ड टाइम हो, आज तेस्रोचोटि हेरिरहेको छु र तेस्रोचोटि हेर्दा पनि दर्शक सबै आज अडियन्सहरूसँग बसेर हेर्दा पनि जति फर्स्ट टाइम रोएको थिएँ आज तेस्रोचोटि हेर्दा पनि त्यति नै रोएँ। अब खोइ आफैले गरे, हामी सबैले गरेको एक्ट हेर्दा पनि अब त्यो जीवनसँग छुँदाखेरि चाहिँ नरौँ नहुँ भन्दाखेरि पनि अब रिलेटेड हुँदो रहेछ होइन। अडियन्समा बसेर हेर्दा आनन्द लाग्यो आज धेरै, आज अर्कै फिल भयो। आमा सबैले मन पराइदिनु भयो, राम्रो प्रतिक्रियाहरू अस्तिदेखि सुनिरहेछौँ, पाइरहेछौँ, राम्रो फिडब्याक पाइरहेछौँ, कमेन्ट्सहरू बटुलिरहेछौँ हामीले राम्रो होइन। सबै दर्शकलाई thank you so much. आमालाई एप्रिसिएट गरिदिनु भएको छ र हलसम्म आइदिनु भएको छ र हामीलाई यत्रो दिनसम्म हामीलाई मिठो कमेन्ट्सहरू दिइरहनु भएको छ, फिडब्याकहरू दिइरहनु भएको छ। Thank you so much. हस्, thank you.
हजुरले के भन्नु पर्यो, कस्तो लाग्यो, के लाग्यो?
एकदमै यो फिल्म चाहिँ सोचेको भन्दा म त आमा आमा भन्दाखेरि अब त्यो सधैँ हेर्ने जस्तै फिल्म होला भन्ने सोचेको थियो, तर यो चाहिँ नितान्त भिन्दै रहेछ। साँच्चैको हुन्छ नि, जस्ताको तस्तै त्यो फिल्म जस्तै लागेन। त्यो चाहिँ हरेक मान्छेले जीवनमा भोगिरहेका भोगाइहरू, त्यसले वास्तवमै कस्तो साह्रो टच भयो भने आमाको रोल त्यस्तै छ, छोरीको रोल। आखिर छोरा र छोरीमा के फरक रहेछ त? छोरीले कत्रो महान काम गर्दा रहेछ, एउटा त्यो देखायो होइन। छोरीको जिम्मेवारी कसरी उसले छोरीले जिम्मेवारी पुरा गरी त्यो देखाएको छ। अनि हस्पिटलमा राख्दाखेरिको जुन हस्पिटलले दिएको पीडा, आमाले पीडा भोगिरहेको छ, छोरीले भोगिरहेको छ, त्यो पीडा देख्दाखेरि त्यो वास्तवमै भन्न नसकिने छ। त्यो यो कलाकारहरूले नि एकदम राम्रो कथा बनाउने मान्छेको पनि यस्तो फ्यान्टास्टिक, वास्तवमै यस्तो सुरुदेखि अन्तिमसम्म रोएको रोइ यो भोगेकै जीवन एकदमै एकदम राम्रो। Thank you यो फिल्मलाई, thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.